ये एरिया है कोटेश्वर एरिया।
गाडी नम्बर पठाएन त नि।
अझ बल्ल हल्लिन थाल्यो कि स्टार्ट भएर गाडीहरू। अब चाहिँ जाम नपरोस् है, फुत्तै निस्किन पाऊँ। फुत्तै हो नि, फुत्तै निस्किन पाउनु पऱ्यो क्या, फुत्तै। अब नि जाममा पर्यो भने त नि आधा घन्टा यहीँ जान्छ। साथीलाई जाडो लागेको छ बिहानै बिहानै, थाहा भइहाल्छ नि। रेनकोट पानी नपर्दा ओढेर हिँड्नु भनेको यो चिसो लागेकोमा हो न। यो चिसो हावा छेक्ने आइडिया चाहिँ साथीले दह्रो बनाइरहेको, न पानी पर्दा न के। यो जाममा रोक्यो है आमा। एनी how निस्किनु पऱ्यो, एनी how, एनी how निस्किनु पऱ्यो, एनी how. ल, अब त जाम नहुनु पर्ने हो। पारा पारामा हो, पारा पारामा। काठमाडौँ सहर। ए दसैँ आयो, दसैँ आयो। यस्तो जाम छ कि यता जडीबुटी कोटेश्वर जाने र उता एयरपोर्ट साइडबाट त्यस्तै जाम होइन। राम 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 राम। अनि यिनीहरू कहिले निस्किने? उता जोरपाटी बौद्धबाट आएको तिनकुनेतिर, यता हाम्रो चाहिँ अब बाटो खाली। ए।
जाम भएन। दसैँ नै हो कि यो मेरो दशा। Good morning, good morning, good morning. Traffic महानुभावहरूमा हार्दिक। अब चाहिँ आउनु हुँदैन यता, गाह्रो छ, बहुत जाम छ यो। 8-9 बजे, 8 बजेसम्म जाम होला। 8 नभए नि 7, 7:30 सारो जाम। बल्ल बल्ल बल्ल। फुलपाती, फुलपाती, ए। बिहानै बिहानै त जताततै पनि यत्तिको मात्रै बाटो हुने हो क्या, दसैँले गरेर पो त नि। पुरा कोटेश्वरतिर त त्यस्तो जाम क्या। ओ केसरी केसार पुस्तकालय। हस्, धन्यवाद।